यतापट्टि आउँ, तपाईँ भर्खर न्यु रोड गरेर आउनुभयो है, त्यहाँ टट्ट चाहिँ फुटपाथ बढाउनलाई खन्दै थियो, भने चाहिँ फेरि चालेको थियो होइन, के पाउनुभयो?
हजुर, न्यु रोड गएर आएको। हजुर, खन्दैछ खन्दैछ, घरि बन्द हुन्छ घरि चल्छ होइन।
हो,
बालेनले गरेको काम चाहिँ मलाई चाहिँ सही लाग्छ, किन एकदम कसम यस्तो नेतालाई गर्छु भनेको नेतालाई गर्नु दिनुपर्छ।
राम्रो हो, कसम।
काठमाडौँ महानगरपालिकाको मेयर हो बालेन, गर्छु भन्नेलाई निराश खुवाउनु चाहिँ हुँदैन है। हामी जनताले चाहिँ बुझ्नुपर्छ, किनकि पेटीवाल बढाउँदाखेरि भोलि हरेक मान्छे हिँड्नुपर्छ, बाटो नपुगेर चाहिँ रोडबाट हिँडिरहेछ, मोटरसाइकलले ठोक्छ, गाडीले ठोक्छ, हरेक घटना घट्छ। तर बाटो चाहिँ बढाउनु दिनुपर्छ, पेटीवाल लाउनु दिनुपर्छ। र हामीले बरु त्यो ठाउँमा पसल हुँदैन भने बरु अन्त ठाउँमा सार्ने, बरु बालेनले नै कतै मिलाउला, त्यो मिलाउनु पनि पर्छ। बालेनले मान्छेले चाहिँ गरी खाने भाँडो उठाउनु पनि हुँदैन एक्लै, दुईमा चाहिँ सबैभन्दा बाटो नै चाहिन्छ है,
होइन, तर त्यहाँ बाटोमा पार्किङ गर्ने अनि पैसा खाने, बरु चाहिँ बनाउनु नदिने भनेर लागेको छ नि त त्यहाँ कुसुमेहरू, झोलेहरू, झोले तुम्रेहरू।
होइन? त्यो हुँदैन होइन। झोले तिम्रो जोसुकै होस् गर्छु भने मान्छेले चाहिँ गर्न दिनुपर्छ है बालेनलाई। बालेन जस्तो मान्छे यो देशमा धेरै आवश्यक छ, बालेन जस्तो मान्छे जन्मिनु पर्छ, 8-10 जना चाहिँ जन्मिनु पर्छ। योभन्दा अगाडिको बुढाहरू त बालेनकोले डोजर ल्याउने, त्यही डोज खाल्डो खानेर सर्लक्क त्यही भित्र पुर्ने हो तिनीहरूलाई त, पुर्ने हो होइन होइन।
होइन, तर बुढापाकालाई त्यसो नभन्नुहोस् है त, तपाईँ किन आवेशमा आउनुभयो?
किनकि यो बुढो पाका भइन्जेलसम्म हाम्रो देशमा विकास हुँदै हुँदैन।
होइन, तपाईँको एक्स्ट्रा टाइप गरेर यो चस्मा एकचोटि लाएर हेर्नुहोस् त वाइब्रेन्टको।
मसँग त छ नि वाइबा डनसँग त गर्लफ्रेन्ड स्टक हुन्छ, चस्मा स्टक हुन्छ यार, हरेक थोक स्टक होइन।
हो नि दाइ।
ल
सङ्गीताजीलाई चाहिँ कस्तो लाग्छ बालेन साहब, कस्तो लाग्छ मेयर साहब?
ल हेर्नुहोस्,
बालेन शाहको मलाई पनि एकदम मनपर्छ उहाँले काम गरेको हरेक कुराहरू होइन, किनभने यस्तो मान्छे चाहिन्छ कि सर देशमा, यस्तो मान्छे त एकजना चाहिन्छ।
कस्तो लाग्छ? हो हो, वाइब्रेन्ट जस्तो पनि चाहियो, बालेन शाह जस्तो पनि
सबै उहाँ जस्तो झन् उहाँ त अलरेडी अब भनौँ न उहाँ त उहाँ नै हुनुहुन्छ।
है,
अनि त्यही बालेन शाह पनि अब एकदम राम्रो काम गर्नुहुन्छ उहाँले पनि, किनभने उहाँ मनपर्छ, उहाँले गरेको सबै कुराहरू मनपर्छ, जस्तै गरिब दुखीको सेवा गर्नु पनि गर्नुहुन्छ, अब त्यही हो सरसफाइ पनि गर्नुहुन्छ,
है, मनपर्छ त्यस। हो, सरसफाइ गर्नु है,
हरेक कुरा मनपर्छ उहाँको मलाई। तर हाम्रो भेट त भएको छैन, अब यस्तै हेरिन्छ टिभी मार्फत।
है। अनि चाहिँ यहाँ यी झोली तुम्रे होइन, भूमाफियाहरूको,
त्यो झाला झोले ताम्रा तुम्रेलाई बिचरा हेपेर चाहिँ म बोल्दिनँ, झाला झोले भनिसक्यो होइन भनेर भन्नु नमिल्ने होइन, म पनि मुन्द्रै हो फेरि होइन, भन्नु केही पनि फरक पर्दैन।
तपाईँ पनि मुन्द्रो लाउनु भएको छ फेरि।
तर कुनै पनि ठाउँमा निकायमा सम्बन्धित ठाउँमा उहाँहरूलाई पनि व्यापार गरेर खानु दिनुपर्छ।
हो हो
यो चाहिँ बालेन शाहले गर्ने, मेयर साहबले गर्ने काम हो होइन।
हो,
बाटोको लागि चाहिँ दशमलव जोड्छु, बढाउनु दिनुपर्छ है।
मेरो साहबलाई सलाम छ त्यसो भने।
मेयर साहबलाई चाहिँ वाइबटनको तर्फबाट सलाम छ,
कस्तो खालको मान्छे त बालेन शाह?
एकदम राम्रो हो एकदम।
राम्रो, गुड।
गुड
बालेन शाह जस्तो मान्छे होइन चाहिन्छ,
होइन, तर यहाँ चाहिँ विरोधीहरूले काम गर्न दिएन भनेको होइन।
ज्ञानेन्द्र शाही जस्तो मान्छे,
सुन्नुहोस्,
रवि जस्तो मान्छे, गृहमन्त्री रवि जस्तो मान्छे धेरै आवश्यक छ। औ राफर, औ राफर, औ या हाम्रो बालेन समय परिस्थितिले हिजोभन्दा अगाडि त ओ या ओ या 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 भन्थ्यो नि त। मेयर साहब समयले कहाँ पुर्याउँदो रहेछ?
हो, गुड, भेरी गुड।
ओहो, समय बलवान हुन्छ होइन,
समय बलियो, बालेन बलियो होइन, रवि बलियो होइन। हिजो त रविले रवि ठोक्छु भनेर हिँड्ने मान्छेहरू आज त त्यही रविलाई पनि सल्लाह ठोक्नु परेको छ।
है?
अनि भनेपछि केही गर्छु भन्ने मान्छेले चाहिँ गर्न दिनुपर्छ है।
ओहो,
म चाहिँ यही भन्छु, विरोध नगरौँ, खबरदार।
होइन, खबरदार त्यसो भने बालेनलाई नचलाऊ।
यति विरोध गर्यो भने वाइबा डन पनि अगाडि बढ्छ है, यहीँबाट चुनौती फेरि।
होइन, खबरदार हो त्यसो भने
खबरदार, के गर्छु भन्ने मान्छेले दिनुपर्छ, ठाउँ दिनुपर्छ।
बालेनलाई नचलाऊ, काम गर्न देऊ।
बालेनले नचलाऊ, फेरि दोदर ल्याएर ड्याङ ड्याङ हान्नु नपर्ने, क्राम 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 यसो तान्नु नपर्छ है फेरि।
होइन, तपाईँ किन आवेशमा आउनुभयो बालेनको कुरा गर्दाखेरि, डोजर कुरा गर्दा?
किन केही समाजमा राम्रो काम गर्छु भन्ने व्यक्तिलाई गर्नु दिनुपर्छ भन्ने चाहिँ वाइबा डनको मान्यता। फेरि गर्नु दिएन भने वाइबा डनले यहीँबाट खबरदार आउँछु,
होइन, भिड्नुहुन्छ तपाईँ?
भिड्छु म, एउटा मरेर सारा जनताले सुख पाउँछ भने रगतको कुरा बगाउनु तयार यो वाइबा डनले।
होइन, तपाईँ 1 to 1 भिड्नुहुन्छ कतिजनासँग भिड्नुहुन्छ?
ए बाबा, म जस्तो मान्छे त कति छ कति छ बालेनको सपोर्टर। बालेनलाई राम्रो काम गर्न दिनुपर्छ। अब चाहिँ कुप्रो भएको बुढाहरूलाई दिनुहुन्न। बालेनले डोजर ल्याएर खाल्टो खन्यो, त्यो बुढाहरू सबैलाई कुर्नुपर्छ त्यहाँ है।
डम गर्नुपर्छ
त्यो डमिङ गर्ने चट सिद्धाएपछि नयाँ पुस्ता ल्याउनु पर्छ क्या।
होइन, त्यसो नगर्नुहोस्। बुवाहरूलाई होइन बाहरूलाई सम्मान गर्नुपर्छ, ठाउँमा राख्ने।
ए बाबा, कति समान गर्ने त? यिनीहरूलाई खालि चुनाव मात्र चाहिएको छ। जनताको ढुकुटी रित्तो भइसक्यो। कुनै नेताले चाहिँ आफ्नो पर्सनल खर्चले चुनाव लडेको छ। तपाईँ हाम्रो साझा सम्पत्ति होइन, तपाईँ हाम्रो चाहिँ कर होइन। कुनै नेताले चाहिँ मेरो पर्सनल सम्पत्ति भनेको छ। तपाईँहरू विचार गर्नुहोस् त, तपाईँ हाम्रो एक एक पसिनाको चाहिँ यिनीहरूले विदेशमा चाहिँ जम्मा गरेको छ, चुनावमा लडाएको छ। जनतालाई मासु र चिउराको भरमा लडाएको छ, चुनाव लडाएको छ यिनीहरूले।
के सङ्गीताजी दुख्नुभयो मासु चिउरामा तपाईँहरू?
त्यस्तो होइन।
के हो त उहाँ चाहिँ
वाइबडनले त सत्य कुरा मात्रै गर्छ,
तपाईँ छक्क पर्नुभयो नि, डराउनु भयो नि त वाइबा रिसाएपछि।
अब दाइ रिसाउनु भयो, मैले के भन्नु,
उहाँ रिसाउनु भएको छैन, उहाँले सुनेर बस्नु भएको छ।
होइन, राजनीतिक कुरा कतिको थाहा छ तपाईँलाई?
सुनिरहेको छु मैले। मलाई धेरै थाहा छैन, थोरै थोरै थाहा छ।
थाहा छैन। देशको प्रधानमन्त्री को हो त सङ्गीताजी? ठ्याक्कै भन्नुहोस् त।
अहिले को हो र मलाई त थाहै छैन सर।
होइन, ठ्याक्कै भन्नु, नजानी भन्नुहोस् है, तपाईँ आर्टिस्ट हो नि। को हो त देशको प्रधानमन्त्री?
को हो देशको प्रधानमन्त्री अहिले? म त यस्तोतिर ध्यानै छैन सर।
होइन, देशको प्रधानमन्त्री हामीले चिन्नु छैन। देशको प्रधानमन्त्री हाम्रो सङ्गीताजी आफै नै हो। उहाँले सङ्घर्ष गर्नुभयो भने उहाँ आफै प्रधानमन्त्री बन्नुहुन्छ त।
होइन, देशको गृहमन्त्री को हो त्यसो भने?
त्यो मान्छेले किन
त्यो
होइन, तपाईँ नभन्नुहोस्, तपाईँ चुप लाग्नुहोस्, तपाईँलाई सोधेको छैन। को त?
खै त्यो बारेतिर मलाई त्यति थाहा छैन सर।
त्यसो भने काठमाडौँ महानगरको मेयर को त?
मेयर साहब चाहिँ थाहा छ मलाई, मेयर बालेन शाह।
को हो त? बालेन मात्र चिन्ने, अरू नचिन्ने तपाईँले?
म अरू चाहिँ चिन्दिनँ किनभने उहाँले त राम्रो राम्रो काम गरिराख्नु भएको छ नि त, त्यसै कारणले राम्रो काम गर्ने मान्छेलाई त सबैले चिन्छ नि त, त्यही भएर हो सजाएको छु मैले, मनमुटुमै सजाएको छु बालेन शाहको त।
ओहो, भनेपछि मनमुटुमा सजाउनु भएको छ। कहाँ सजाउनु भएको छ? ओहो, है
हजुर हो नि,
हो नि?
के हो त कुरा त? फेरि उहाँले त समुद्रको गहिराइमै पुऱ्याउनु भयो
अब वाइबडनको सङ्गत भनेपछि कुरा अलिकति सङ्गीताजी पनि कडाइ हुन्छ नि, होइन र?
है।
हो हुन्छ,
मान्छे पनि कडा, कुरा पनि कडा।
कडा हुन्छ।
हो नि त।
होइन, त्यहाँ पार्किङ उठाउनेहरूले कडाउनको चलखेल गरेर त्यहाँ चाहिँ दिएन भन्ने कुरा आयो क्या, फुटपाथ बढाउन
ए बाबा, आफूले रजाइ गरिराखेको, आफूले पार्किङ गरिराखेको, झोले तुम्बेले अब काम गरिरहेको ठाउँमा कसैले ल उठ्छु भनेर कसैले उठ्छ? गाह्रो हुन्छ त, सङ्घर्ष गर्नुपर्छ। भोलि मरेर तयार रगतको कुला बगाउँछ त्यहाँ। तर त्यो त्यसरी जानुभन्दा समझदारीमा आएर छोडिदिने है, छोडिदिने, अनि सबै हिँड्नु पाउँछ।
है। मजाले मजाले बालेन शाहले न्युरोमा घर बनाउनु लाग्यो त होइन नि।
होइन होइन, कुनै पनि बालेन शाहले घरमा भएर न्युरोमा चाहिँ गरिब जनता बिन दुखियाहरूलाई उठाएर चाहिँ उसको स्वार्थको लागि होइन, 77 जिल्लाको चाहिँ मान्छे हिँड्ने बाटो बनाउनु खोजे हो बालेन शाहले। त्यो मान्छेले त सल्लाह ठोक्नुपर्छ।
तर यहाँ विरोधीहरूले चाहिँ खुट्टा तानेका छन्।
तर समाजमा त राम्रो काम गर्ने मान्छेको त विरोधी त जहाँ पनि निस्किहाल्छ नि, ठुलो कुरै भएन।
अब जस्तै अहिले वाइबाडनको विरोध भइरहेछ यहाँनिर,
अनि
तपाईँ जस्तो कलाकारलाई खुट्टा तान्नु खोजिरहेछन्, आरोप लाग्छन्।
मै जस्तो कलाकारलाई त मार्छु काट्छु धाक धम्की दियो भनेर परिवर्तन मिडियामा चाहिँ आएर संक्षिप्त परिवार बहिनीले बोल्नु भएको छ भने
होइन, कलाकार होइन, कलाकार पनि भनेर छन् कतिले वाइबाडनलाई।
अनि
तपाईँ कलाकारै हो त?
अब के गर्नु त? बोल्नेले बोल्छ, भन्नेले भन्छ, भन्नेको मुख त मैले यसरी फिन्नु त सक्दैन।
होइन, कतै उहीँ त होइन नि।
हो टालिदिनु भएन।
अनि
सङ्गीता सङ्गीता भन्नुभएको छ, उहाँ पनि सङ्गीता रहेछ।
होइन, उहाँ पनि हो त, त्यो पढि नजाउँ, उहाँको नाम पनि त सेम सेमै हो।
म त होइन है त्यो कुरा, त्योपट्टि चाहिँ नजाउँ। नाम चाहिँ सेम सेमै रहेछ। हजुर
ए, तपाईँको मित पर्नुभयो होला त्यसो भने।
खै म
तर वाइबडन देखेर कोही पनि डराउनु पर्दैन। वाइबडन पनि तपाईँ जस्तै हो सङ्गीता बहिनी, तर तपाईँलाई मैले
हो, होइन, त्यता नजाउँ हामी, यता छौँ हामी, महानगरपट्टि छौँ, विकासको कुरा गरेका छौँ हामीले।
त्यही त जति पनि काठमाडौँ भ्यालीमा होइन, ललितपुर, भक्तपुर, काठमाडौँ महानगरपालिका गर्छु भन्ने नेताहरूलाई गर्नु दिनुपर्छ।
हो, मेयरलाई
बालेन शाह जस्तो मेयर साहबलाई गर्नु दिनुपर्छ। अबको 74मा बालेन शाहको सपोर्टमा र काठमाडौँ भ्याली चाहिँ झकमक्क हुनुपर्छ।
74 होइन 84 भन्नुहोस्, फिर्ता गर्नुहोस्।
84 होइन, 84को चुनावमा चाहिँ बालेन शाह जस्तो मान्छे 15-20 जना नेता जन्माउनु पर्छ है। बालेनजी मेयर साहब, म वाइबडनले चाहिँ तपाईँलाई यहीँबाट तपाईँलाई चाहिँ भनौँ न के भन्छ, सलाड गर्छु, सम्मान गर्छु, जन्माउनु पर्छ, कसम हो।
सल्युट गर्छु, सम्मान गर्छु। पक्का हो, कसम हो, कसम हो, पक्का हो।
तर मेरो आशीर्वाद लाग्छ पनि मेयर साहबलाई लागेको छ त।
कसलाई लागेको छ तपाईँको आशीर्वाद?
मैले सरायो भने सराबै हुन्छ, राम्रो होस् भने राम्रै हुन्छ, राम्रो काम गर्ने मान्छेलाई राम्रै सपोर्ट गर्छु, राम्रै हुन्छ त।
सबैलाई लाग्छ। राम्रै हुन्छ। होइन, त्यसो भने यहाँ कसले राम्रो काम गरेको छन् देशमा
अब देशमा त सबैले राम्रो कामै गर्छु भनेर अगाडि बढ्यो, गर्दै जाँदाखेरि आफ्नो मात्र पेट भर्नु खोज्छ, अब के गर्नु त, होइन र?
है? सङ्गीताजी जस्तै पेट बढायो हो त त्यसो भने नेताहरूको।
हो नि त।
होइन, उहाँको त खाएर जिउ लाग्यो हो नि त, अरूको त पैसाले पो भर्या त, पुटुलुक्क पुटुलुक्क भर्या।
ए 70 करोडले 4 अरबले पुत्लुक्क पुत्लुक्क पुरै।
अनि अनि अनि
कस्तो अरे, कस्तो अरे?
यस्तो पुटुलुक्क।
पुत्लुक्क पुरै ठ्याक्कै। त्यसो भने सारा नेपालीलाई के भन्नुहुन्छ हामी?
के नाम के अरे?
सङ्गीता,
सङ्गीता, सङ्गीता, सङ्गीता, ओइ
सङ्गीता नै हो।
सङ्गीता सङ्गीत
सङ्गीता, ओइ सङ्गीता, ओ वा वा वा।
है, बालेन शाहको ऱ्यापर मेयर साहबको गीत थाहा छ तपाईँलाई?
अनि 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 थाहा छ, तर यतिखेर क्रममा अब ऱ्याप त औ ऱ्याप ओ उ गर्छ त बेला बेलामा, अहिले पनि गर्छ त हाम्रो बालेन मेयर साहबले गर्छ त।
थाहा चाहिँ छैन? के छ त? होइन, ऱ्याप थाहा चाहिँ छैन उहाँको, गरिबको चमेली। एकै गर्नुहुन्छ? अनि तपाईँ पनि ऱ्यापर हो र भने?
होइन, म उहाँको बिग फ्यान पनि हो र आम जनता पनि हो, तर सही के हो गलत के हो छुट्याउन सक्ने मान्छे त हामी पनि हो नि त।
हो हो
कुनै पनि काठमाडौँ महानगरपालिकामा बालेन शाहले उसलाई खानु पुग्दो उसको आफ्नै सम्पत्ति छ त, मेयर नहुनुभन्दा अगाडि ऱ्यापरकै पालामा थियो त, इन्जिनियर हो, इन्जिनियर हो, महिनाको 5 लाख 10 लाख त उसले आफैले इन्जिनियरबाटै कमाउँछ त।
हो है, इन्जिनियर हो, इन्जिनियर हो,
किनकि आम जनताको सेवा गर्नुपर्छ भने जस्तो यो देशमा नेता जन्मेन। केही गरी म नेता मेयर साहब भइदिइहाल्यो भने अबको 84को चुनावमा म चाहिँ 8-10 जना म जस्तै मान्छे जन्माउँछु, बरु म उसलाई स्पेस ठाउँ दिन्छु, अगाडि बढाउँछु भन्ने उहाँ सोचले केही गर्छु, यो देशलाई चाहिँ राम्रो बनाउँछु भन्ने सोचले उहाँ अगाडि बढ्नु भएको हो। बालेन साहब, मेयर साहब, तपाईँलाई वाइबा डनको सल्लाह छ, राम्रो गर्दै जानुहोस्। केही साह्रो गाह्रो अप्ठ्यारो भने वाइबा डनको नाम निकाल्नुहोस्, तपाईँको गर्दन मुनि, वाइबा डनको गर्दन माथि। टन्टडाङ।
जय बालेन,
जय बालेन,
जय बालेन, जय
जय देश,
जय देश।
देश, जय वाईबा डन।
जय वाईबा डन। नमस्कार, ल धन्यवाद।
नमस्कार।
ए नमस्कार।